आदरणीय दर्शकवृन्द नमस्कार। विश्व अहिले कोरोना रोगबाट आतङ्कित भएको छ। कोरोना रोगका कारणले धेरै मान्छेको ज्यान गइसकेको छ भने यो बिस्तारै बढ्दो क्रममा छ। कोरोनाले विश्वलाई जसरी सन्तासमा पारिरहेको छ, अहिले नेपालमा पनि कोरोना आउने हो कि भन्ने हिसाबले धेरै तयारीहरू नेपालमा भएका छन्। स्वाभाविक रूपमा पनि नेपालमा कोरोना आयो भने त्यो कोरोना गुल्मीसम्म पनि आइहाल्छ र त्यसको निम्ति गुल्मीमा के तयारी भएको छ र खास गरी रेसुङ्गा नगरपालिकामा कोरोनालाई रोकथाम गर्नको निम्ति के के तयारी भएको छ भन्ने बारेमा आज हामी रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यूसँग कोरोनाको रोकथामको निम्ति रेसुङ्गा नगरपालिकाले के काम गरिरहेको छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई यो कोरोना विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद छ जुन समसामयिक विषयमा चाहिँ बहस चाहिँ सुरु गर्नुभएको छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा कोरोनाको कतिको डर लागेको छ?
व्यक्तिगत रूपमा कोरोनाको डर त लागेको छैन। यो सङ्क्रमणबाट जोगिनको लागि व्यक्ति स्वयं चाहिँ जिम्मेवार हुन्छ। आनी बानी, उठबस, खानपिन, आहार विहार, सरसङ्गत आदिमा चाहिँ डिस्टेन्समा रहने हो भने र चाहिँ सिस्टममा रहने हो भने कोरोना भाइरस व्यक्तिलाई नसर्न सक्छ। यो चाहिँ व्यक्तिको व्यक्तिविशेष आनी बानीमा भर पर्ने भएको हुनाले त्यति चाहिँ डर चाहिँ लागेको छैन।
तपाईँलाई कम डर लागेको छ, राम्रै हो। र पनि हामीले यो कोरोना रोकथामको निम्ति नेपाल सरकारले केही कदमहरू अगाडि छाडिसकेको छ। त्यसै गरी यो रेसुङ्गा नगरपालिकामा पनि यदि कोरोना आइहाल्यो भने के गर्ने र कोरोना आउन नदिन के गर्ने, के योजनाहरू नगरपालिकाले बनाइरहेको छ?
यो कोरोना भाइरस चाहिँ विश्वमा सङ्क्रमित नै भएको छ र नेपाल यसमा अछुतो रहन सक्ला भन्ने चाहिँ हामीहरूलाई लागेको छैन। तस सम्बन्धमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो आफ्नो लेभलबाट कोरोना भाइरस नियन्त्रणको लागि र चाहिँ यसको रोकथामको लागि विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गरेका छन्। यही सञ्चालन गर्ने क्रममा गुल्मी जिल्लामा अहिलेसम्म कोरोना भाइरस को सङ्क्रमित व्यक्ति भेटिएको छैन। यसलाई रोकथाम गर्नको लागि र रोकथामको लागि सचेतना वृद्धि गर्नको लागि सर्वप्रथम हामी सरकारवालाहरूलाई बोलाएर जिल्ला समन्वय समितिका अध्यक्षको नेतृत्वमा एउटा निर्णय गरियो, जसमा गुल्मी जिल्लाका विभिन्न ठाउँहरूमा नाकाहरूमा हेल्प डेस्क राख्ने चाहिँ निर्णय भएको थियो। तत् निर्णयअनुसार रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 7 नेटामा हामीले तत्काल चाहिँ हेल्प डेस्क खडा गरेका छौँ। त्यहाँबाट आवत जावत गर्ने नागरिकहरूलाई चेक गर्ने र अनि चाहिँ सचेतना वृद्धि फैलाउने काम भएको छ। दोस्रो चाहिँ रिडी रुरु गाउँपालिकाको रुरुमा हेल्प डेस्क खडा भएको छ। तेस्रो चाहिँ शान्तिपुरमा हेल्प डेस्क खडा भएको छ र चौथो ठाउँ भनेको चाहिँ मदानी गाउँपालिकाको अर्घाँचीको सिमाना पुर्कोटमा चाहिँ हेल्प डेस्क खडा भएको छ। त्यहाँबाट सचेतना वृद्धि र केही सामान्य चेक जाँचको काम भएको छ। र पाँचौँमा जिल्ला जुन गुल्मी जिल्ला अस्पतालमा आइसोलेसन वार्ड जुन एउटा वार्ड नै खडा गरेको छ, त्यहाँ अहिले चाहिँ कोही बिरामी आयो भने छुट्टै चाहिँ उपचार गर्ने, डायग्नोसिस गर्ने चाहिँ काम गरिएको छ। र यो चाहिँ जिल्ला स्तरको समग्र भयो। रेसुङ्गा नगरपालिकाले अहिले निकट अहिले तुरुन्तै भएको चाहिँ नगर परिषदबाट रेसुङ्गा नगरपालिकाका नागरिकहरूलाई कोरोना सम्बन्धी सचेत गराउनको लागि र यसको चाहिँ ऱ्यापिड रेस्पोन्स चाहिँ गर्नको लागि एउटा सङ्कल्प प्रस्ताव पारित गरेको छ। हामी कोरोना विरुद्धको लडाइँमा सबै चाहिँ सामूहिक रूपमा ऐक्यबद्धता जाहेर गरेका छौँ र चाहिँ हामीलाई गर्न सक्ने जुन प्रदेश सरकार, केन्द्र सरकार र चाहिँ हाम्रा जिल्ला स्थित सरकारवाला निकायहरूको निर्देशनलाई मान्दै हामीले गर्न सक्ने प्रचार प्रसार र रोकथामका चाहिँ पूर्व तयारी चाहिँ हामी गरेका छौँ। यसको ज्वलन्त उदाहरण हेल्प डेस्क स्थापना गर्नु, प्रचार प्रसारलाई पम्पलेट चाहिँ बनाएका छौँ र चाहिँ हामीले जिङ्गल निर्माण गरेर चाहिँ प्रचार प्रसार चाहिँ जस्तै अहिले जिङ्गल चाहिँ नेटामा बजिरहेको छ, हामी चाहिँ बजाउने तयारीमा छौँ र यसको अझ व्यापक तयारी गर्नको लागि आजै कार्यपालिकाको बैठक छ र हामीहरू के गर्न सक्छौँ। अहिले सङ्क्रमण त देखिएको छैन, यो सङ्क्रमण हुन नदिन र यदि कतै भयो भने त्यसलाई रोकथाम गर्नको लागि हाम्रो शक्तिले, हाम्रो चाहिँ स्वास्थ्यमा भएको शक्तिले के चाहिँ गर्न सक्छौँ भन्ने बारेमा आजै मिटिङ छ र हामी यसरी लागि परेका छौँ। र एकदम राम्रो कुरा अहिलेसम्म गुल्मी जिल्लामै कोरोना भाइरस सङ्क्रमित भएको चाहिँ फेला परेको छैन र जिल्ला समग्र रूपमा सामूहिक रूपमा 12वटै पालिकाहरू चाहिँ सामूहिक रूपमा चाहिँ हामीले ऱ्यापिड रेस्पोन्स गर्नको लागि तयारी अवस्थामा बसेका छौँ।
यो केही चाहिँ आइहाल्यो भने हामीले चाहिँ यो थेग्न सक्ने अवस्था हामीसँग जनशक्ति स्रोत साधन छ।
स्रोत साधन र जनशक्ति आइहाल्यो भने पनि गुल्मी जिल्लाभित्र थेग्न सक्ने चाहिँ अवस्थाको आकलन गरिएको छ।
हामीले बेडहरू यही जिल्ला अस्पतालमा मात्रै हो कि हामीले अरू ठाउँमा पनि आइसोलेटेड बेडहरू बनाउन सक्ने अवस्था हो?
छ। जस्तै हामी सुरुको जिल्ला अस्पतालकै क्याटेगोरीमा चाहिँ रिडीमा चाहिँ बेडहरू स्थापना भइसकेका छन् र चाहिँ हामी आवश्यक पर्यो भने अन्य ठाउँमा पनि बेडहरू स्थापना गरेर उपचार गर्न सक्ने अवस्थामा छौँ, अहिलेको अवस्थामा छौँ।
अब हामीले चाहिँ यहाँ अहिले सरकारले पनि 25 जनाभन्दा बढी भिडभाड नहुने भनिसक्यो, धेरै जम्मा भएर खेल पनि नखेल्ने, विद्यालय पनि बन्द गर्ने भनिसक्यो। यो चाहिँ लागू भएन भने, जनताले यस्तो गर्न मानेनन् भने हामीले तिनलाई चाहिँ कार्यान्वयन गराउन के गर्न सक्छौँ?
सबैभन्दा पहिले त यो चाहिँ सचेतना नै हो। हामी सचेतना फैलाउने काम गर्छौँ। जनताहरूले मान्नुहुन्छ। यो चाहिँ एउटा विश्वव्यापी दुःखद कुरा हो। यसलाई चाहिँ लागू गर्नुहुन्छ जनता आफै स्वयं, व्यक्ति स्वयंले नै गर्छ। यदि गरेन भने यसको चाहिँ प्रारम्भिक उपचार गर्न चाहिँ हामी तयार छौँ।
जस्तो सामानको केही अभाव भएको भन्ने पनि सुनिन थालेको छ बजारमा, पेट्रोलियम पदार्थ पनि कम आएको हो या कम ल्याइएको अवस्था छ। त्यस्तो बेलामा चाहिँ उपभोक्ताहरूलाई आवश्यक पर्ने खाद्यान्नको व्यवस्था गर्न कस्तो अनुगमन गर्छ नगरपालिकाले?
नगरपालिकाले अहिले भर्खरको स्थितिसम्म गुल्मी जिल्लाभित्रै केही चाहिँ सामानहरू नपाइएको, केही कालोबजारी भएको त्यस्तो रिपोर्ट छैन र हामी 12वटै पालिका र जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको समन्वयमा आज यसको बारेमा जिल्ला प्रशासन कार्यालयमा पनि चाहिँ एउटा संयुक्त बैठक छ र अहिले चाहिँ त्यस्तो सङ्क्रमण नदेखिएको हुँदा हामीहरू यसको लागि कसैले कालोबजारी गर्यो भने कारवाही गर्ने, चाहिँ कालोबजारी गरेका सामानहरू चाहिँ जफत गर्ने, त्योसम्म पनि त्यो अन्तिम चरणमा त्योसम्म गर्न पनि तयार छौँ र चाहिँ सायद गुल्मी जिल्लामा त्यस्तो किसिमको परिस्थिति सिर्जना नहोला। र चाहिँ पेट्रोलियम पदार्थको कुरा गर्दा पेट्रोलियम पदार्थ त बाहिरी जिल्लाबाट बाहिरी देशबाटै सप्लाई गर्ने हो। जस्तै बुटोलमा स्कार्सिटी भयो भने गुल्मीमा पनि स्कार्सिटी हुनसक्छ। त्यसलाई चाहिँ सम्बन्धित निकायसँग चाहिँ समन्वय गरेर स्कार्सिटी नहुने चाहिँ वातावरण सिर्जना गर्नको लागि हामी कदम चालिसकेका छौँ।
हजुरले आज हुने भनिएको यो नगर पालिकाको बैठकले चाहिँ केही कोषहरू स्थापना गर्न सक्छ, जस्तो पीडितमा परेकालाई सहयोग गर्नको निम्ति, उद्धार गर्नको निम्ति केही कोषको व्यवस्था गर्ने अवस्था छ?
सबैभन्दा राम्रो प्रश्न सोध्नुभयो। हामी चाहिँ सिस्टमले नै नगरपालिकामा विपद व्यवस्थापन कोष खडा गरेका छौँ। कोषमा चाहिँ केही रकम छ। त्यो कोषबाट यो चाहिँ सङ्क्रमण रोकथामको अभियानमा खर्च गर्न सक्ने स्थिति भएको हुनाले त्यो कोषले कति थेग्छ, अहिले तत्कालको लागि चाहिँ हामी सहयोग गर्न सक्छौँ।
यसै बिचमा चाहिँ हामीले व्यापार व्यवसाय एकदम सुक्खा भयो, बन्द भयो भने व्यापारीहरूलाई के सहयोग गर्न सक्छौँ नगरपालिकाको तर्फबाट? जस्तो बाहिर चाहिँ व्यापारीको निम्ति भाडा छुट गरिदिनुहोस् भन्ने, ब्याङ्किङ सेक्टरबाट चाहिँ अब लोनको लागि टाइम बढाइदिने केही काम भए त्यस्तो हामीले चाहिँ नगरपालिकामा केही गर्न सक्छौँ?
नगरपालिकाले सिङ्गल रूपमा त्यस्ता किसिमको निर्णय गर्न सक्ने स्थिति छैन। अब यो निर्णय चाहिँ यदि सङ्क्रमण भयो र सारा सम्पूर्ण चाहिँ आर्थिक र सामाजिक एक्टिभिटीहरू बन्द हुँदै गयो भने सङ्घीय सरकार र स्थानीय सरकारको निर्णय, यदि सङ्घले र स्थानीय के अरे प्रदेश सरकारले निर्णय गर्यो भने त्यो निर्णयलाई स्थानीय सरकारले चाहिँ हुबहु कार्यान्वयन गर्छ। त्यो निर्णयको लागि जिम्मेवार भनेको सङ्घ नै हुन्छ र सङ्घको निर्णय चाहिँ हामी मान्छौँ।
र यो कार्यक्रमको अन्त्यमा चाहिँ नगरपालिकाको तर्फबाट आफ्ना नगरवासी जनसमुदायहरूलाई के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
रेसुङ्गा नगरपालिकाले गुल्मी जिल्लामै पहिलो पटक अरू पालिकाले नगर्दै एउटा सङ्कल्प प्रस्ताव पारित गरेको छ नगरसभाबाट। त्यो सङ्कल्प प्रस्तावलाई सम्पूर्ण नागरिकहरूले आफ्नो तहबाट र आफ्नो तख्ताबाट व्यक्तिगत रूपमा चाहिँ कार्यान्वयन गर्दै यो अहिलेको जटिल अवस्थामा हो, अहिले जटिल त छैन, यदि जटिलता आयो भने त्यसलाई कार्यान्वयन गर्नको लागि सम्पूर्ण नगरवासीहरूलाई चाहिँ म व्यक्तिगत रूपमा र संस्था नगरपालिका तर्फबाट हार्दिक अनुरोध गर्छु। र चाहिँ हामीहरू यदि यो अहिले चाहिँ नेपालमै तपाईँको यो सङ्क्रमण छैन, यो पुष्टि भएको छ, यो चाहिँ विश्वव्यापी रूपमा फैलिएको हुनाले भाइरसलाई छेक्न नसकिने, हावामा आएर चाहिँ आफ्नो एक्टिभिटी देखाउने भएको हुनाले छेक्न नसकिने भएको हुनाले निकट भविष्यमा आउन पनि सक्छ। आएर चाहिँ त्यसले पुरो सङ्क्रमण गर्दैन। यदि त्यसलाई हामीले समयमा रोकथाम गरेर आफ्नो आनी बानीलाई परिवर्तन गरियो, जस्तै उदाहरणको लागि सङ्क्रमित व्यक्ति सो क्वारेन्टाइनमा बस्ने भन्ने सरकारको निर्णय छ। त्यो सो क्वारेन्टाइन भनेको के भन्दा व्यक्तिले आफ्नो चाहिँ आनी बानीलाई परिवर्तन गरेर आफू सुरक्षित रहनुको आफै चाहिँ व्यवहार परिवर्तन गर्ने, व्यवहार सुधार गर्ने, सुधार गरिसकेपछि त्यो चाहिँ आफै चाहिँ निको हुन्छ। यो चाहिँ यसमा औषधि पनि त्यति बढी प्रयोग गर्न पर्दैन। व्यक्ति चाहिँ आफै सचेत भयो भने त्यो रोगले छोड्छ, त्यो भाइरस चाहिँ आफै मर्छ भन्ने चाहिँ प्रमाणित भइसकेको छ। यो एक्टिभिटीमा चाहिँ हाम्रो अभियानमा यो चाहिँ रेसुङ्गा नगरपालिकाले अभियानै सञ्चालन गरेको छ। अभियान भनेको सङ्कल्प प्रस्ताव हो। त्यो सङ्कल्प प्रस्तावलाई कार्यान्वयन गर्नको लागि हामी स्टेप बाई स्टेप चाहिँ चरणबद्ध रूपमा सचेतनाका कार्यक्रम, डायग्नोसिसका कार्यक्रम पनि चाहिँ राखेका छौँ। त्यसमा चाहिँ सहयोग गर्नको लागि र सूचना चाहिँ नलुकाइकन चाहिँ स्थानीय सरकारलाई र चाहिँ स्थानीय यहाँ भएका चाहिँ सरोकारवाला चाहिँ निकायमा आफ्नो भएको सूचना चाहिँ नलुकाइकन दिन चाहिँ सम्पूर्ण नागरिकहरूलाई र चाहिँ सम्पूर्ण सरोकारवाला पक्षलाई हार्दिक अनुरोध गर्छु। रेसुङ्गा नगरपालिकाले त्यही म पूर्व गरेका कुराहरू गरिएको छ र केन्द्र सरकार र प्रदेश सरकारले जुन चाहिँ निर्देशन जारी गरेको छ, निर्देशन चाहिँ केन्द्र, प्रदेश र स्थानीय सरकारको एउटै हो र ती निर्देशनहरूलाई चाहिँ पालना गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसमा चाहिँ सूचना सम्प्रेषण गरी सहयोग गर्नको लागि समग्र पत्रकार जगतलाई हार्दिक अनुरोध गर्दै यो समसामयिक विषयमा छलफल अगाडि बढाउने बी टेलिभिजन समूहलाई पनि म हार्दिक धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, नमस्कार। आज हामी हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमको निम्ति कोरोना भाइरस, यसको रोकथामको उपाय र यदि लागिहाल्यो भने यसलाई कसरी चाहिँ परिस्थिति नियन्त्रणमा राख्ने भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हिजो मात्रै जिल्लामा सरुवा भएर आउनुभएको नयाँ प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई हार्दिक स्वागत गर्दै आज हामी पर्जिया सरसँग नेपाल सरकारको र जिल्ला प्रशासन कार्यालयको यसको रोकथामको निम्ति के तयारी छ, यदि घटना घट्ने अवस्था आयो, रोग आइहाल्यो भने त्यसको तयारीको के अवस्था छ र नेपाल सरकारले आफ्ना जनताहरूलाई कसरी चाहिँ आश्वस्त पार्छ भन्ने बारेमा छलफल गर्दैछौँ। यो कुरा चाहिँ म आज प्रमुख जिल्ला अधिकारीजीसँगबाट जान्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नवराज सर।
आरामै हुनुहुन्छ?
आरामै छु।
पहिलोचोटि गुल्मी आउनुभयो, कस्तो लाग्दैछ गुल्मी यहाँलाई?
हजुर। गुल्मी एकदम चाहिँ मैले सोचेभन्दा पनि राम्रो, सुन्दर र यहाँको जुन प्राकृतिक भूभाग छ त्यो अत्यन्त चाहिँ रमाइलो अनुभूति गरिरहेको छु।
आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्व चाहिँ कोरोनाबाट प्रताड़ित छ अहिले चाहिँ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यो कोरोनासँग डर लागेको छ कि छैन?
स्वभावले जसरी चीनमा कोरोना भाइरसको महामारी फैलियो त्यसपछि नेपाल सरकारले पनि यसलाई रोकथामका लागि सतर्कता अपनाउने सम्बन्धी प्रक्रियाहरू अगाडि बढाइरहेको छ। अब त्यसै सन्दर्भमा सरकारबाट विभिन्न निर्णयहरू पनि हुँदै आइरहेका छन्। ती निर्णयहरू हामीले जिल्ला स्तरमा पनि कार्यान्वयन गरिरहेका छौँ र त्यो कार्यान्वयन चाहिँ अलिक प्रभावकारी बनाउनको लागि हामीले सबै निकायहरू समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। यसमा चाहिँ यो गुल्मी जिल्लाको हकमा कुरा गर्दाखेरि हामीले विभिन्न नाकाहरू, यहाँ प्रवेश गर्ने नाकाहरूमा स्वास्थ्य जाँचको लागि हेल्प डेस्कहरू स्थापना गर्ने कुरालाई पनि अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर सचेतना, मुख्य कुरा त अब सचेतना के हो कोरोना भाइरस भन्ने विषयमा पनि स्थानीय एफएमबाट र स्थानीय रेडियोहरूबाट हामीले यो जानकारी पनि दिइरहेका छौँ र पर्चा पम्पलेटहरू पनि स्वास्थ्य कार्यालय मार्फत र स्थानीय तहहरू मार्फत पनि त्यो कुरा अगाडि बढिरहेको छ। र यसलाई कसरी चाहिँ हामीले सुरक्षित उपायहरू कसरी अपनाउने भन्ने विषयमा पनि अहिले अब सामाजिक सञ्जालको माध्यमबाट पनि यसलाई चाहिँ धेरैलाई चाहिँ सचेत बनाएको छ। त्यसै गरी जिल्ला स्तरमा पनि हामीले जिल्ला विपद व्यवस्थापन समिति, त्यसै गरी विभिन्न अन्य संरचनाहरूलाई पनि हामीले क्रियाशील चाहिँ बनाइरहेका छौँ अहिले।
यो जुन हाम्रो हेल्प डेस्कहरूको स्थापना गर्ने काम कतिपय ठाउँमा भइसक्यो, कतिपय ठाउँमा हुँदैछ। र त्यसबाहेक चाहिँ जुन हिजो नेपाल सरकारले चाहिँ देशलाई एउटा लक गर्ने हिसाबले एसएससीहरू पनि रद्द गर्यो, विद्यालयहरू पनि रद्द के अरे पठन पाठन बन्द गर्ने निर्णय गर्यो र जुन नेपाल सरकारले चाहिँ 25 जनाभन्दा बढी एक ठाउँ जम्मा नहुने, जिमहरू, ब्याडमिन्टन हलहरू चाहिँ सभा सम्मेलनहरू स्थगित गर्ने जुन निर्णय गर्यो, त्यो चाहिँ हाम्रो जिल्लामा कस्तो छ? तपाईँ पनि त्यही कुरालाई भन्न चाहनुहुन्छ र हाम्रो अवस्था कस्तो छ?
एकदमै नेपाल सरकारले गरेको निर्णयअनुसार नै हामीले कार्यान्वयन गर्ने हो। यसभन्दा अगाडि पनि हामीले सार्वजनिक सूचना, जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना नै प्रसारण गरेर, प्रकाशन गरेर यस्ता भेला, महोत्सव, बैठकहरू, ठुल्ठुलो मान्छेहरू जम्मा हुने कार्यहरू नगर्न, नगराउन, जस्तो होलीहरू चाहिँ हामीले चाहिँ नखेल्नका लागि पनि हामीले अनुरोध गरेका थियौँ। र विभिन्न खालका चाहिँ महोत्सवहरू, जस्तो यहाँकै महोत्सव पनि हुने तयारीमा थियो, त्यो पनि महोत्सव अहिले चाहिँ स्थगित भएको छ। यसरी धेरै मान्छेहरू भेला हुँदाखेरि यो रोग चाहिँ सर्ने सम्भावना चाहिँ बढी भएको हुनाले यो चाहिँ नगर्नको लागि हामीले सबैलाई अनुरोध गरिराखेका छौँ। र
यो अनुरोध मात्रै गर्ने कि त्यस्तो भइहाल्यो भने त्यहाँ चाहिँ हस्तक्षेप पनि गर्ने?
अब चाहिँ हामीले बिस्तारै हस्तक्षेप पनि हुन्छ। हामीले चाहिँ पहिलो अनुरोध गर्छौँ, यदि चाहिँ अटेर अवस्था आयो भने, अटेर गर्ने स्थिति आयो भने हामीले त्यसलाई चाहिँ नियन्त्रणमा पनि लिनुपर्ने हुन्छ।
नियन्त्रणको निम्ति नेपाल सरकार र खास गरी केन्द्रीय सरकार अन्तर्गतको गुल्मीको सरकार भनेको हजुर हो, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ?
हामी तयारी अवस्थामा छौँ। त्यस्तो हामीलाई चाहिँ त्यस्तो खालको सूचना प्राप्त भएमा त्यसलाई चाहिँ नियन्त्रणमा लिने अथवा त्यसलाई चाहिँ स्थगित गराउने पक्षमा चाहिँ हामी छौँ।
जस्तो विद्यालयहरू बन्द भएनन्, मान्छेहरू भेला भयो भने उहाँहरूले पहिला अनुरोध गर्ने हो, त्यसपछि चाहिँ हस्तक्षेप पनि गर्ने सम्भवको कार्यक्रम हुन्छ।
गर्ने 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 अब हिजै पोखराको सचेतना सम्बन्धी अब रेडियोबाट भइरहेछ होइन।
त्यसबाहेक चाहिँ सचेतना सम्बन्धी के काम भइरहेको छ?
यो पोखराको चाहिँ हिजो नै त्यहाँ अब एउटा कार्यक्रम चाहिँ गरिरहेको अवस्थामा त्यहाँको स्थानीय प्रशासनले अब जसरी त्यहाँ नियन्त्रणमा लियो नि, त्यस्तै किसिमले अब त्यस्तो खालको गतिविधि यहाँ पनि भएको खण्डमा हामीले त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्ने अवस्था हुन्छ।
पोखराको भन्दै हुनुहुन्छ।
किनभने त सबैको जनस्वास्थ्यसँग जोडिएको कुरा भयो, आफ्नो मात्रै भएन, अरूको पनि चाहिँ स्वास्थ्यको ख्याल गर्नु पर्यो। त्यस्तो कार्यक्रम गर्ने मान्छेहरूले आफ्नो कार्यक्रमको मात्रै ध्यान नदिएर अरूको स्वास्थ्य जुन प्रभावित हुन्छ त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो।
जस्तो नेपाल सरकारले हिजो चाहिँ बन्द गर्ने भन्यो, आज र भोलि चाहिँ तङ्गासकै केही बोर्डिङहरूमा स्कुलहरूमा परीक्षा चलिरहेको छ। यो चाहिँ अहिले भर्खरै नदेखिएको हुनाले छुट दिएको हो।
होइन, यो हामीलाई सूचना आएको छैन। सूचना अब प्राप्त भएपछि हामीले उहाँहरूलाई चाहिँ नगर्नलाई चाहिँ निर्देशन गर्छौँ, रोक्न लगाउँछौँ।
त्यो चाहिँ आज र भोलिसम्म परीक्षा हुने चाहिँ चलिरहेको छ अहिले चाहिँ।
हजुर,
उहाँहरूलाई पनि चाहिँ एक दिन भनेर छुट दिने होइन कि अब रोक्नुहोस् भन्नु?
होइन, छुट दिँदा दिँदा त भोलि पर्सि फेरि अर्को होला, पर्सि निपर्सि अर्को होला। यत्रो एसी परीक्षा त सरकारबाट चाहिँ अहिले स्थगित भएको छ भने यिनी सामान्य अरू परीक्षाहरू त भोलि पनि अरू पनि हुनसक्छ। केही समय चाहिँ अब हामी सबै बाँच्यौँ भने त त्यो भोलि चाहिँ पढ्ने पढाउने काम त भोलि पनि त हुन्छ।
आज चाहिँ विपद व्यवस्थापन समितिको बैठक बस्दैछ भोलि।
भोलि। हजुर,
त्यहाँ चाहिँ जुन हाम्रो जिल्लामा मास्क र यो हात धुने साबुनहरू, सेनिटाइजको अभाव छ, अहिले बजारमा पाइएको छैन। त्यसको निम्ति के गर्नुहुन्छ? त्यस्ता सामानहरू ल्याउने केही पहल हुन्छ?
अब त्यो छलफलमा हामी यो विषयवस्तु राख्छौँ र सबैबाट के कस्तो खालको आउँछ, सुझाव आउँछ, त्यो अनुसार हामी अघि बढ्ने प्रयत्न गर्छौँ। अहिले यस्ता कुराहरू, यस्ता सामग्रीहरू बजारमै अभाव छ। यहाँ मात्रै होइन, भैरवा, म भर्खर भैरवाबाट आउँदैछु, त्यहीँबाट आएको हो। त्यहाँ चाहिँ विभिन्न मिटिङहरू चाहिँ यस्ता मिटिङहरू गरेर, जस्तो त्यहाँ त बोर्डरै पनि को कुरा छ होइन, धेरै विदेशी पर्यटकहरू आउने क्षेत्र पनि हो। अब त्यस्तो ठाउँमा पनि अहिले मास्क र यस्तो सेनिटाइजर यस्ता उहरू चाहिँ को अभाव देखिएको छ। जस्तो यो मैले काठमाडौँबाट मगाएर यो चाहिँ यहाँ प्रयोग गरिरहेको छु। त्यहाँ पनि अब मास्कको पनि अब यो फेरि
सिडिओ साबुनमा जो आउँछ चाहिँ दुई थोपा लाएर हात सफा गर्नु।
हजुर लाउनु पाइयो। हजुर
जस्तो चाहिँ हामीले त्यस्तो मास्कहरू चाहिँ यही उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले छलफल गर्नु।
उत्पादन त त्यही त भोलि औद्योगिक व्यापारीहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूको व्यवसायबाट उत्पादन हुन पनि सक्छ। मैले यो कुरा चाहिँ त प्रदेश सरकारको मिटिङमा पनि यो चाहिँ राखेको थिएँ। तर त्यो फेरि कस्तो भने त्यो स्टेरिलाइज गर्ने कुराहरू त्यसलाई हेल्थको लागि त्यो योग्य छ कि छैन, यी कुराहरू चाहिँ हुँदो रहेछ। त्यहाँ हामीले सामान्य रूपमा मुख छोप्दाखेरि हुन्छ भन्ने कुरा सोच्दा रहेछौँ, तर त्यो चाहिँ योग्य छ कि छैन, त्यो प्रयोग गर्न चाहिँ लायक छ कि छैन, त्यो स्वास्थ्यको दृष्टिकोणले त्यो ठिक छ कि छैन भनेर त्यसलाई चाहिँ हुन्छ कि हुन्न, त्यो स्वास्थ्य प्रयोगशाला अथवा त्यस्तो निकायले चाहिँ त्यसलाई चाहिँ हामीलाई निश्चित पार्नु पर्यो।
त्यो लगाएर रोकथाम हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ ध्यान दिनु पर्यो। जस्तो यो अब यो सरकारले अलिकति चाहिँ कार्यक्रमहरू रोक लगाइसकेपछि मान्छेमा एक प्रकारको तरास सिर्जना भएको छ र मान्छे हतारमा चाहिँ सामान किन्ने र व्यापारीहरूले पनि यसलाई अलिकति अभाव सिर्जना गर्ने गरेका छन्। यस्तो कसैले कालोबजारी गरेको भेटे, कसैले मूल्यभन्दा बढी भेटे, जनताले कहाँ सम्पर्क गर्ने, कहाँ सूचना दिने र तपाईँहरूले त्यस्तोलाई के कारवाही गर्नु?
कृत्रिम अभाव भयो, बजार मूल्य चाहिँ बढाइयो भने अब कालो भनौँ न त्यसलाई चाहिँ उनीहरूले मुनाफा गरेको कुरालाई त हामीले जिल्ला प्रशासनमै उहाँहरूले चाहिँ सूचना गर्नु पर्यो। हामी त्यसका लागि कारवाही गर्न तयार छौँ।
त्यस्तो सामानहरू अभाव हुन नदिन, खाद्यान्न सामग्रीहरू खास गरी र तेल अभाव हुन नदिन केही योजनाहरू छन्?
यो हामीले उद्योग व्यवसाय जुन सम्बन्धी हाम्रो व्यापार व्यवसाय सङ्गठनहरू, उद्योग वाणिज्य सङ्घ होला, यहाँ च्याम्बर कमर्स होला, उहाँहरूलाई पनि यो अनुरोध गर्छौँ र योभन्दा अगाडि पनि हामीले चाहिँ सूचना मार्फत अनुरोध गरिरहेका छौँ। तर त्यस्तो अभाव चाहिँ अहिले देखिएको अवस्था चाहिँ आएको छैन, सामान्य नै चलिरहेछ सबैतिर। त्यसैले अब हामीले अब अलिकति के सोच्नुपर्छ भन्दा स्थानीय उत्पादनमा अलिक जोड दिनुपर्छ। हामीले अर्काको भर पर्ने, बाहिरी चाहिँ खाद्यान्नहरूको भर पर्ने अरूको भन्दा पनि हामीले चाहिँ स्थानीय सरकारहरूलाई पनि सरकारहरूले यो कुरामा जोड दिएर जग्गा बाँझो नराख्ने, उत्पादन चाहिँ यस्तो बेलामा चाहिँ चाहिने कुराहरूमा चाहिँ अलि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
मेला पर्व दुःख पर्दा घर सम्झिने मान्छेले बारी पनि बाँझो राख्नु केही न केही आफ्नो
भएन। र कालोबजारी भएको कतै यहाँहरूलाई सूचना प्राप्त भयो भने हामीलाई भन्नुहोस्, हामी चाहिँ त्यसको लागि चाहिँ कारवाही गर्न तयार छौँ।
सर, यो रोग लाग्नुभन्दा पहिलाको अवस्था भयो, अहिलेसम्म आएको छैन, यो हाम्रो पूर्व तयारी हो।
हजुर,
यदि चाहिँ रोग लाग्यो भने हामीसँग कस्तो अवस्थामा छौँ हामी?
अहिले हामीले अब स्थानीय हाम्रो अस्पतालमा, जिल्ला अस्पतालमा चाहिँ आइसोलेसन बेडको चाहिँ राखेका छौँ। अब छ, अब पुगेन भने हामीले विभिन्न अब विद्यालयहरू अहिले खाली भएको अवस्था छ होइन, त्यस्तै सार्वजनिक अरू
7वटा आइसोलेसन बेड छ, त्यतिले पुगेन भने हामीले के गर्छौँ? खाली भवनहरू
घरहरू पनि छन्, खाली भवनहरू पनि यहाँ भएको हामीले लगत सङ्कलन गर्दैछौँ। जस्तो महिला बालबालिका अफिस चाहिँ अहिले प्रयोग भएको छैन भन्ने कुरा आएको छ, त्यस्तै अरू भवनहरू पनि छन्, त्यस्ता भवनहरूलाई पनि हामीले प्रयोग गरेर
व्यक्तिले पनि दिन सक्नुहुन्छ। जस्तो हाम्रो उद्योग वाणिज्य सङ्घको महासचिव ताराप्रसाद भूषालले चाहिँ 7वटा कोठा भएको चाहिँ मैले दिन सक्छु भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो।
एकदम त्यस्ता समाजसेवीहरू पनि निस्किनुहुन्छ भोलि। त्यस्तो आपद विपद पर्दा हामी नेपालीहरूको त एउटा अर्कालाई चाहिँ सहयोग गर्ने कुरामा हामी अग्रसर नै हुन्छौँ। त्यस कारण चाहिँ स्थानीयबाट नै यो हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने चाहिँ आशा चाहिँ हामीले राखेका छौँ।
त्यो हामीले सरकारी हस्पिटलमा बनाउँदाखेरि हामीले त्यही हिसाबले रेसुङ्गा हस्पिटलमा पनि बनाउन सक्छौँ।
सक्छौँ मजाले, किनभने रेसुङ्गा अस्पताल पनि स्थानीय सरकारले नै अनुमति दिएर सञ्चालित अस्पताल हो र स्थानीय सरकारले त्यहाँ चाहिँ सबै आइसोलेसन बेडमा परिणत गर्ने भन्यो भने अब त्यो पनि हुन्छ र हामी त्यो अनुरोध पनि गर्छौँ। अब आकस्मिक र इमर्जेन्सीको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्छौँ।
जस्तो हामीले चाहिँ आम जनताले के बुझ्नु, हजुरले भन्नु पर्यो भने महामारीकै रूपमा आउँदाखेरि पनि जिल्ला प्रशासन कार्यालयको अन्तर्गत छ सबै कार्यालयहरू, त तपाईँहरू चाहिँ महामारीकै रूपमा आउँदाखेरि पनि उपचार गर्न सक्ने, बिरामीलाई चाहिँ आइसोलेसनमा राख्न सक्ने, निगरानीमा राख्न सक्ने अवस्थामा हुनुहुन्छ।
त्यो हामी अवस्था तयार गरिरहेछौँ, गर्दैछौँ र त्यसमा चाहिँ आश्वस्त हुनुको लागि, विश्वस्त हुनुको लागि म सबैलाई अनुरोध गर्छु।
अन्त्यमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट तपाईँले गुल्मेली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको यही कोरोना भाइरसको सन्दर्भमा गर्दाखेरि त हामी यस विषयमा निरन्तर कसरी यसलाई चाहिँ रोकथाम गर्ने, कहाँ के काम गर्दाखेरि यसलाई चाहिँ हामी भित्रिन दिँदैनौँ अथवा यसबाट बच्न सक्छौँ भन्ने विषयमा हामी के गर्दा उपयुक्त हुन्छ भने हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको डाक्टर साहब पनि मैले यहाँ चाहिँ नजिकै हुनुहुन्छ, हामी सँगै छलफल गरिरहेछौँ र अहिलेसम्म के भएको छ भनेर म भर्खरै पनि आएको हुनाले डाक्टर साहबसँग त्यो समन्वय पनि मैले गरिरहेको छु। र त्यस्तै गरेर अरू हाम्रो जिल्ला सुरक्षा समितिले पनि यो निर्णय गरेको छ, हिजो भर्खर मात्रै यो कोरोना भाइरस सम्बन्धी विषयलाई प्राथमिकतामा राखेर यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने भनेर हामीले जिल्ला सुरक्षा समितिको पनि हाम्रो चाहिँ छलफल भएको छ, निर्णय भएको छ। त्यस्तै गरेर अरू निकायहरूको पनि जिल्ला विपद व्यवस्थापन समितिलाई पनि हामी क्रियाशील बनाउँछौँ। त्यसको अलावा हाम्रो चाहिँ जिल्ला स्थानीय तहका प्रमुखज्यूहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ। त्यो समितिलाई पनि अब क्रियाशील बनाउने, त्यसको विपद प्रतिकार योजनाहरू निर्माण गर्ने र त्यसलाई चाहिँ त्यही अनुसार कार्यान्वयन गर्ने, उहाँहरूको विपद व्यवस्थापन कोषहरू निर्माण गर्ने, त्यो कोष मार्फत परिचालन गर्ने, स्थानीय स्वास्थ्य कर्मीहरूलाई, स्वास्थ्य संस्थाहरूलाई चाहिँ त्यसमा प्रयोग गर्ने कुराहरू हामीले मा लागिरहेछौँ। र यसका साथै अरू अन्य समाजसेवी संस्थाहरू जस्तो रेड क्रस लगायत अरू निजी क्षेत्रका संस्थाहरूलाई पनि, निजी अस्पतालहरूलाई पनि यो कुरा चाहिँ हामीले अनुरोध गरिरहेछौँ, गर्नेछौँ र यसको चाहिँ अनुगमन पनि हामीले चाहिँ गरिरहेका छौँ। भएको छ कि छैन, त्यहाँ त्यो छ कि छैन, त्यो कुरा चाहिँ पनि हामी अनुगमन पनि गर्छौँ। एकदम यसमा चाहिँ आश्वस्त निश्चिन्त हुन, यसबाट आतङ्कित नहुन चाहिँ म एकदम सविनय अनुरोध गर्छु।
यसै गरी हामीसँग स्वास्थ्य कार्यालयका प्रमुख भवानी प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ यो रोग लाग्न नदिनको निम्ति जनता जनस्तरबाट के के गर्नुपर्छ, यो रोग र यो रोग लागेपछि के गर्न सकिन्छ र हाम्रो चाहिँ स्वास्थ्य कार्यालयको तयारी कस्तो छ, यस अवस्थामा केही कुराहरू बताइदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी कोरोना भाइरसको पूर्व तयारीको सिलसिलामा हामी फागुनको 25 गते जिल्लाका चाहिँ सरकारवाला व्यक्तिहरू, कार्यालय प्रमुखहरू, राजनीतिक दलका चाहिँ प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला समन्वय समितिको अध्यक्षको चाहिँ अध्यक्षतामा हामी मिटिङ बस्यौँ, बहुनिकाय समन्वय मिटिङ बस्यौँ र मिटिङमा मैले स्वास्थ्य कार्यालयको तर्फबाट कोरोना भाइरसको चाहिँ ग्लोबल सिनारियोको कस्तो छ र नेपालको सिनारियो कस्तो छ र अब हामी चाहिँ कसरी जानुपर्छ भन्ने बारेमा चाहिँ विस्तृत रूपमा प्रकाश पारेको थिएँ। र त्यसै सिलसिलामा हामीहरूले स्वास्थ्य कार्यालयका स्वास्थ्य शाखाका प्रमुखहरूलाई पनि आमन्त्रण गरेका थियौँ र सो मिटिङमा यस जिल्लाको रुरु गाउँपालिका अन्तर्गतको चाहिँ रिडीमा अनि मदानेको पुर्कोटमा, त्यसपछि रेसुङ्गाको नेटामा, त्यसपछि चन्द्रकोट गाउँपालिकामा हामीले हेल्थ डेस्क स्थापना गर्ने निर्णय गऱ्यौँ र त्यसको लागि अहिलेसम्म रेसुङ्गा नगरपालिकाले अन्तर्गतको नेटा र मुसिकोट नगरपालिकाको वामीमा चाहिँ हेल्प डेस्क निर्माण भइसकेको छ र त्यहाँबाट ओहोरदोहोर गर्ने बिरामीहरूले चाहिँ सेवा लिइराखेको छ। र अब भोलि त्यहाँको चाहिँ नगरपालिका के अरे गाउँपालिकाको रुरु गाउँपालिकाको भनाइअनुसार चाहिँ भोलि 11 बजे त्यहाँ रुरुमा चाहिँ हेल्प डेस्क सञ्चालन गर्ने र मदानेमा पनि भोलि चाहिँ सञ्चालन गर्ने भन्ने खबर आइराखेको छ। र
यो हेल्प डेस्कको कुरा भयो सर, हामी व्यक्तिगत रूपमा चाहिँ हाम्रो यो टेलिभिजन हेरेर र रेडियो सुनेर बसिरहेका श्रोतालाई भनिदिनुहोस्, व्यक्तिगत रूपमा के के सुरक्षा सावधानीहरू अपनाउनु पर्छ?
व्यक्तिगत रूपमा यो कोरोना भाइरस धेरैजसो चाहिँ जस्तो हामीले टोयलेटमा टोयलेटको कब्जाहरू चलाउँदाखेरि त्यहाँ बढी मात्रामा चाहिँ कोरोना भाइरसहरू रहन सक्ने र हाम्रो हात चाहिँ धेरैजसो चाहिँ हातहरूमा चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमण हुन सक्ने भएको हुनाले हामीले फ्रिक्वेन्टली खाना खानुभन्दा अगाडि, खाना खाइसकेपछि, कुनै काम गर्दाखेरि र फ्रिक्वेन्टली चाहिँ हामीले चाहिँ साबुन पानीले मिची मिची 6वटा स्टेपहरू चाहिँ हामीले प्रयोग गरेर चाहिँ हात धुने बानी बसाल्नुपर्छ। र हामीलाई यदि रुगाखोकी लागेको छ भनेदेखि हामीले चाहिँ मास्क प्रयोग गर्न सक्छौँ र ठुलो हुलमा 25 जनाभन्दा बढी चाहिँ मास्कहरू ग्यादरिङ हुने ठाउँमा चाहिँ हामी चाहिँ नजाने र हामीले खानेकुरा खाँदाखेरि राम्रोसँग चाहिँ खानालाई चाहिँ राम्रोसँग पकाएर खाने, पानी चाहिँ उमालेर खाने,
प्रायः चाहिँ तातो खाने होइन?
प्राय गरेर चाहिँ तातो खायौँ भनेदेखि हामी चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट टाढा रहन सक्छौँ।
जुन हाम्रो यो रुगाखोकी लाग्दा गाउँघरमा बनाउने बेलौतीका पात, अम्बाको पात, तुलसी, बेसार जुन बनाएर खाने चलन छ नि, त्यसले पनि केही फाइदा गर्न सक्छ सर?
स्वास्थ्यलाई त फाइदा गर्ला, तर चाहिँ कोरोना भाइरसलाई चाहिँ यसले चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमणबाट यसले सुरक्षित बनाउँदैन र इम्युनिटी पावर चाहिँ दिन सक्छ।
केही इम्युनिटी पावर चाहिँ बढाउन सक्छ, त्यो खाँदा राम्रै हुन्छ।
खाँदा राम्रै हुन्छ।
त्यो चाहिँ हाम्रो घर घरमा जनताले बनाएर खान सक्ने कुरा भएको हुनाले केही त्यसले असर गर्दैन, त्यसले राम्रै गर्छ भन्ने कुरा चाहिँ।
हजुर, राम्रै गर्छ। रुगाखोकी लाग्दाखेरि चाहिँ त्यसले प्रोटेक्सन पनि गर्न सक्छ, तर चाहिँ कोरोना भाइरसलाई नै चाहिँ बाट प्रोटेक्सन चाहिँ त्यसले गर्दैन।
अनि चाहिँ हाम्रो रोग लागिसक्यो भने हाम्रो तयारी के छ?
रोग लागिसक्यो भने हामीले हाम्रो तयारी भन्नाले स्पेसल्ली हाम्रो भन्दा पनि हाम्रो प्रदेशबाट चाहिँ यो इन्टर कन्ट्रीको बिचमा जुन चाहिँ ओपन बोर्डर छ, ओपन बोर्डरकोमा चाहिँ हाम्रो चाहिँ हेल्प डेस्कहरूको निर्माण भएको छ, त्यहाँबाट चाहिँ यसले निकै प्रोटेक्सन गर्छ। र त्यसपछि हामीले चाहिँ लागिसकेपछि त त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ अलिकति समस्या पनि होला, तर लाग्नुभन्दा पहिला नै हामी चाहिँ त्यो नलागोस् भनेर एफएम रेडियोबाट प्रचार प्रसार गर्ने, पम्पलेट पोस्टरहरू चाहिँ छपाएर चाहिँ डिस्ट्रिब्युसन गर्ने, त्यसपछि गएर गाउँमा गएर एवेरनेस प्रोग्रामहरू चलाउने चाहिँ कार्यक्रम हामी गरिराखेका छौँ।
खास गरी चाहिँ यो हामी जनताहरू चाहिँ काम बाहेक अरू काममा चाहिँ घर बाहिर अब सकेसम्म ननिस्किँदा नै राम्रो हो।
घर बाहिर यदि रुगाखोकी लागेको छ र त्यो सङ्क्रमणको जोखिममा छ भनेदेखि अथवा कसैलाई ज्वरो आएको छ, सुक्खा खोकी लागेको छ अथवा सास फेर्न समस्या भएको छ भनेदेखि उनीहरूलाई घरमा नै राखेर आइसोलेसन गर्न सकिन्छ। र त्यस्तो चाहिँ हामीले प्रबन्ध पनि मिलाएका छौँ र उनीहरूको चाहिँ हामीले मोबाइल ट्र्याकिङ गर्छौँ र उहाँहरूको चाहिँ स्वास्थ्यको अवस्था कस्तो, स्वास्थ्यको अवस्थाबारे हामीले फलोअप गर्छौँ। यदि त्यस्तो अवस्था छैन र लक्षणहरू देखिएको छैन भनेदेखि हामी बाहिर चाहिँ गएर आफ्नो चाहिँ साधारण काम गर्न सक्छौँ। घरमै भित्र बसेर ढोकै लाएर घरभित्र बसेर चाहिँ प्रोटेक्सन हुन्छ भन्नु भन्दाखेरि आफ्नो नियमित काम चाहिँ हामी गर्न सक्छौँ। र हामीले र्यालीहरू निकाल्ने, आमसभा गर्ने र ठुलो चाहिँ जमघट गर्ने चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। त्यति गऱ्यौँ भनेदेखि हामी चाहिँ सुरक्षित रहन सक्छौँ।
हामीसँग स्वास्थ्य कर्मीहरू, स्वास्थ्य कर्मीलाई चाहिने आवश्यक सामानहरू र उपचारको लागि चाहिने आवश्यक सामानहरू छन् कि छैनन्?
हिजो मात्र हामी स्वास्थ्य कार्यालय गुल्मी र स्वास्थ्य जिल्ला तम्घास हस्पिटलको संयुक्त चाहिँ इफोर्टबाट हामीले ऱ्यापिड रेस्पोन्स टिम गठन गरेका छौँ र त्यसमा हामीले हामीलाई आवश्यक पर्ने मास्कहरू, हामीलाई आवश्यक पर्ने रेडिएन्ट थर्मोमिटर, त्यसपछि ग्लोभ्सहरू हामी चाहिँ निर्णय गरेर उसको के अरे स्वास्थ्य निर्देशालय मार्फत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा हामी पठाइसकेका छौँ र त्यहाँबाट आइसकेपछि हामी चाहिँ सम्पूर्ण पहिला हामी हेल्प डेस्कलाई दिनेछौँ, त्यसपछि गाउँपालिका नगरपालिकालाई दिनेछौँ, त्यसपछि गएर स्वास्थ्य संस्थाहरूलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्नेछौँ।
त्यसो अहिले हाम्रो तयारी हुँदैछ।
तयारी हुँदैछ।